ल, ओके, कहाँ पुग्दै? चुवा भनेको के हो साथीहरू? फोन कललाई के भन्छ जापानीमा? चुवा।
ご協力よろしくお願いいたします。
गोक्योर्योकु ओनेगाई तासिमास भनेको चाहिँ कोअपरेट गरिदिनु होला, यसलाई सहयोग गरिदिनु होला। गोक्योर्योकु ओनेगाई तासिमास भनेको सहयोग गरिदिनु होला यति कुरामा। फोन तपाईँको भिडियो नखिचिदिने अनि फोनहरू प्रयोग नगरिदिने, मोबाइल फोनहरू सकेसम्म साइलेन्टमा राखिदिने, सहयोग गरिदिनु होला भनेर भन्छ।
2、
皆様、本日はお忙しい中、スピーチコンテストにおいでくださってありがとうございます。始まる前に皆様にお願いがあります。スピーチコンテスト中、写真の撮影は構いませんが、動画の撮影はご遠慮ください。また、携帯電話は電源を切るか、マナーモードに設定し、通話はご遠慮ください。ご協力よろしくお願いいたします。
होइन, गोक्योर्योकु योरोसिकु ओनेगाई तासिमास भन्छ भने चाहिँ कोअपरेट गरिदिनु होला यस्तो कुराहरूलाई चाहिँ भनेर भन्छ है त। भनेपछि हामीले भर्नुपर्ने कुराहरू पनि होला पक्कै पनि यहाँ, होइन? आनाउन्सो कि मास्यो नानी चुइते इते मासका एई खारा एराबी मास्यो भने एईबाट छान्ने अरे। के को बारेमा कुरा गरे साथीहरू? दुईवटा छान्नुहोस् त लु।
एउटा ए।
ताबाको स्यासिन अनि तपाईँको चाहिँ दोगा साचुए भनेको फोटो सेसन गर्नुलाई साचुए भन्दो रहेछ है।
दोगा।
भिडियो फोटो भिडियो खिच्नुलाई स्यासिन दोगा साचुए। अर्को के छ? केही दिनुभयो?
केही
केही दिनुभएको विषयमा होइन त?
हो।
अरू तलतिर पनि जाउँ। ताबाको सुवानाइदिएको दसैँ भनेको थियो होला होइन त हिजोको?
पाँचु।
चिसै कोदोमो तो इस्यौनी कुरु के भनेको थियो?
मारु।
के लाउने हो? मारु सारू के लाउने हो? मासिर के भनेछ? मौजी त के के मास्यो? इची निसान वा इचीदेखि इची सान वा यात्ते म यी कोतो भने गरे पनि हुन्छ भन्ने ठाउँमा मारु, यात्ते वा इके नाइ कोतो भने गर्न नमिल्ने कुरामा बाचु खाकी मास्यो लेखौँ।
मारु।
योन वा नायो तो आत्तिरु हो नि मारु चुके मास्यो भने चाहिँ विषयवस्तुसँग मिलेको ठाउँमा के गर्ने? चारमा चाहिँ मारु लगाउने।
ने।
ल भनेपछि तपाईँको चाहिँ मारु बाचु मासतिर के हो? मारु कि बाचु भयो त? ताबाको
सेन्सेई।
फर्स्टको बाचु।
बाचु बाचु बाचु। अनि तलतिर म तपाईँको बच्चाहरू लिएर आउँछ नि, आउँछ है। मारु।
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 बाचु। स्यासिनो तोरु बा मारु।
बाचु।
मारु।
मारु।
तोगाउ तोरु।
बाचु।
बाचु। केही देनवा दे हानासु।
बाचु सेन्सेई।
बाचु देश।
बाचु बाचु।
फोनहरूमा बोल्नै मिल्दैन होइन, नबोल भनेको छ। ल, अर्को सुनिहालौँ त्यसो भए।
3。お客様にお願いいたします。ホールの中への食べ物、飲み物の持ち込みは禁止となっています。飲食は外のロビーでお願いします。
भने तपाईँले चाहिँ यहाँभित्र हलमा खाना साना खान नमिल्ने रहेछ है।
3。
छोटो रहेछ यो त।
お客様にお願いいたします。
ओक्याको सामानी।
ホールの中への食べ物、飲み物の持ち込みは禁止となっています。
ओक्याको सामानी ओनेगाई इतासिमास भनेको ओक्याको सामाहरूलाई कस्टमरलाई चाहिँ ओनेगाई गर्न चाहन्छु। होरुनो नखानु ताबे मोनो भनेको हलभित्र खानेकुरा अनि नोमी मोनो पिउने कुरा नो मचिकोमी लिएर आउने कुरा चाहिँ, मचिकोमी भनेको के हो साथीहरू? पिउने कुरा, खानेकुरा लिएर आउने कुरा चाहिँ किन्सी भनेको थाहा छ नि हजुरलाई है?
लिएर निषेध।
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 किन्सी तोनाते मास भनेको निषेध भएको छ भनेर भन्छ।
飲食は
इन्स्योकु भनेको खानेकुरा चाहिँ
外のロビーでお願いします。
सोतोनो रोबी भनेको बाहिरको रोबीमा होइन, रबीमा के गर्नुहोस्? खानुहोस्।
होस्।
3。お客様にお願いいたします。ホールの中への食べ物、飲み物の持ち込みは禁止となっています。飲食は外のロビーでお願いします。
के को बिरामा? इन्सेको विषयमा अनि ताबेमोनो हानबाईको विषयमा कुरा गरेको छैन है, त्यो इन्सेको विषय मात्र हो। तलतिर चानमा जाउँ।
हजुर।
ताबे मोनो या नोमी मोनो होरु नो नाखादे ताबेहरू मारु कि बाचु?
त्यो बाचु सेन्से।
बाचु।
बाचु है, यो के हो? बाचु, बाचु। ताबे मोनो या नोमी मोनो सोतोनो रोबिदे ताबेरू।
मारु।
बताइवा मारु देश।
मारु, मारु।
मारु।
बाहिरै खाने हुने होइन त?
4。
すみません。本日の午前のロールケーキの販売は終了しました。次の販売は午後1時になります。個数が限られていますので、ロールケーキをお求めのお客様は、こちらの列にお並びください。よろしくお願いします。
4。
すみません。本日の午前のロールケーキの販売は終了しました。
सुमिमासेन होन्जिचु आजको गोजेन नो रोरु केकी नो हानबाई भनेको चाहिँ गोजेन भनेको बिहान कि बेलुका?
आज बिहान।
बिहान।
होइन, आज बिहान। होन्जिचु नो गोजेन भनेको आज बिहानको, रोरु केकी भनेको रोल केक, नो हानबाई भनेको बिक्री चाहिँ
बिक्री चाहिँ सकिएको छ।
सिमास्ता भनेको समापन हुनु, सक्यो। सिउर्यो सुरु भनेको सक्नु, सक्यो, बिक्री सक्यो, बिकिसक्यो भने हो।
次の販売は
अर्को बिक्री चाहिँ
午後1時になります。
गोगो इचिजी नि नारीमास भनेको दिउँसोको 1 बजीबाट हुन्छ। अहिले बिहानको चाहिँ हामीले बिक्री के गरिसक्यौँ? गरिसक्यौँ। अब बिहान चाहिँ बिक्री हुँदैन, अब दिउँसो 1 बजीबाट हुन्छ बिक्री भन्दैछ।
個数が限られていますので、
है, कोसुगा खागिराती मास नदिए भनेको के हो साथीहरू?
सीमित भएकोले।
कोसु भनेको त्यसको सङ्ख्या, क्वान्टिटी।
सीमित भएकोले।
को भनेको एउटा सङ्ख्या चाहिँ खागिराती मास नदिए भने खागिरी मास भनेको सीमित हुनु, लिमिट।
सीमित भएको।
हामीसँग धेर नभएको ठिक्क भएकोले गर्दाखेरि।
ロールケーキをお求めのお客様は、
रोरु केकी मोतोमे भनेको सोधपुछ गर्नु, मोतोमेरू भनेको सोधपुछ गर्नु। त्यो रोल केक सोधपुछ गर्न चाहने कस्टमरहरूले चाहिँ
こちらの列にお並びください。
कोचिरानो रेचु भनेको लाइन, रेचु भनेको के हो साथीहरू?
लाइन।
तपाईँको चाहिँ लाइन अथवा तपाईँको चाहिँ स्तम्भ, यतातिरको लाइनमा चाहिँ ओ नाराबी कुदासाई, नाराबीमा भनेको लाइन लाग्नु हो कि होइन?
हो।
हाई सेन्से।
ओ नाराबी कुदासाई लाइन लाग्नु, यतातिरको लाइनमा चाहिँ के गर्नुहोस्? लाइन लाग्नुहोस्।
よろしくお願いします。
योरोसिको ओनेगाइसिमास भनेको यो पनि कोकुसाई कौरीको पक्कै पनि एउटा फेस्टिभलै होला।
4。
はい。
すみません。本日の午前のロールケーキの販売は終了しました。次の販売は午後1時になります。個数が限られていますので、ロールケーキをお求めのお客様は、こちらの列にお並びください。よろしくお願いします。
यतिको कन्भर्सेसन बुझ्यो भने तपाईँको खतरा हुन्छ है भाषा साथीहरू। रोरु केकी वा इमा खाएरू खाएनाइ?
खाएनै।
सेन्से।
खाएनाइ होइन त? खाएनाइ।
हाई।
सक।
ल, कोतोबा खाकुनिन चित्ते मौचिदो किकिमास्यो भनेको छ। तलतिर एकदमै इम्पोर्टेन्ट शब्दहरू छ, हामीले जान्नै पर्ने कोतोबा चाहिँ यस्ताहरू हो। कोएन नाइ भनेको कोएन भित्र, यो नाइको खान्जी याद गर्नु होला, भित्रको खान्जी है यो। कोएन नाइ भनेको यो नाइ भनेको भित्र। ओकोसामा भनेको बच्चाहरू। क्यौर्यो कुसुरु भनेको कोअपरेट गरिदिनु, सहयोग गरिदिनु, रक्सी नपिदिएर सहयोग गरिदिनु, जाँड नखाइदिएर सहयोग गरिदिनु होइन, चुरोट नपिदिएर सहयोग गरिदिनु, सहयोग गर्नु हो नि त त्यो त, होइन त। अर्को छ देनगेन ओ किरु भनेको त्यो पावर अफ गर्नु। माना मोद भनेको चाहिँ माना मोदो भनेको साइलेन्ट मोड फोन। सेतै सुरु भनेको सेट गर्नु। चुवा सुरु भनेको फोन गर्नु। मचिकोमी भनेको लिएर आउनु।
किन्सी भनेको निषेध, स्युर्यो सुरु भनेको समापन गर्नु, सकाउनु, सु भनेको को सु भनेको त्यसको ओटा क्वान्टिटी, खागी रारेते मास भनेको सीमित, ठिक्क धेर नहुनु, लिमिट मात्र भएकोले गर्दा। अब तलतिर एकदम इम्पोर्टेन्ट कुरा तपाईँले जान्नै पर्ने कुरा त यहाँ छ नि फेरि, क्या कुनी चुखाउ त्यही नै नो यौगेन, कस्टमरसँग प्रयोग गर्ने त्यही नै भनेको सम्मानित यौगेन भनेको अभिव्यक्ति। कस्टमरसँग बोल्दा हामीले सम्मानित भाषामा कसरी बोल्ने त? ओक्याकु सामानी ओनेगाई तासिमास भनेको चाहिँ मिन्ना सान्नी ओनेगाई सिमास भन्नु र मिन्ना सामानी ओनेगाई, अब सानको ठाउँमा के रहेछ पोलाइट फर्म साथीहरू? सामा। ओनेगाई सिमासलाई के भन्दो रहेछ पोलाइट फर्ममा? ओनेगाई इतासिमास। यो सिमासको पोलाइट फर्म के रहेछ त? इतासिमास।
तासिमा सेन्सेई।
अनि कितैमास भनेको आइरहेको छ भनेर पोलाइट फर्ममा के रहेछ? ओमिएदेश भनेको, ओमिएदेश भनेको चाहिँ आइरहेको छ, कितैमास हेर्नु होइन यो फेरि, ओमिएदेश भनेको आउनु, कसैलाई भेट्न आउनुलाई पनि के भन्छ? ओमिएदेश। गो एन्ड्रियोकु कुदासाई मासे भनेको चाहिँ एन्ड्रियो सिते कुदासाई भनेको अप्ठ्यारो मानिदिनुहोस्, प्रयोग नगरिदिनुहोस् भनेको। एन्ड्रियो सिते कुदासाई भनेको के हो? अप्ठ्यारो मान्नुहोस्। अप्ठ्यारो मान्नु भनेको के गर्नु होला? त्यो प्रयोग गर्नु कि नगर्नु हो त? नगरिदिनु, फोनहरू प्रयोग नगरिदिनु, अप्ठ्यारो मानिदिनु।
होस्।
अब अगाडि गो लाएर बोलेर चाहिँ गो एन्ड्रियो कुदासाई मासे भन्छ। अर्को शब्द छ गो क्यौर्योकु, गो क्यौर्योकु योरोसिकु ओनेगाई तासिमास भनेछ। अब क्यौर्योकु ओनेगाई सिमासको एकदमै पोलाइट फर्म चाहिँ गो क्यौर्योकु तपाईँको चाहिँ ओनेगाई तासिमास। अब खाउ चुमोरी भनेछ, किन्ने योजनालाई ओमोतोमेरु होइन, ओमोतोमेनो खाता भन्छ नि, तपाईँको किन्न चाहने व्यक्तिलाई होइन, सोधपुछ गर्न चाहने व्यक्तिलाई ओमोतोमेनो खाता भन्दो रहेछ, पोलाइट फर्म है। अर्को शब्द छ कोकुसाई कौर्युनो, कोकुसाई कौर्यु माचुरिनो खान्छौ। खान्छौ भनेको आफ्नो विचार है, खान्छौ भनेको के हो साथीहरू? विचार।
आफ्नो विचार।
कोकुसाई कौर्यु माचुरी भनेको अन्तर्राष्ट्रिय विनिमय पर्वको चाहिँ आफ्नो विचार। इभेन्टोनी सानकासिता युजिन नो एसएनएस नो खान्ताना खाकी कोमी योन्दे नाइयो ओ रिखाइ सुरु कोतोका देखिरो। इभेन्ट्समा सहभागी भएको साथी, युजिन भनेको के हो साथीहरू? मिल्ने साथीलाई के भन्छ जापानीमा? युजिन। युजिन भनेको साथी। तपाईँको चाहिँ इभेन्ट इत्यादिमा सहभागी भएको साथीको एसएनएस नो खान्ताना खाबी कमी हो भने चाहिँ तपाईँको चाहिँ त्यो चाडपर्वमा आएको, इभेन्टमा आएको तपाईँको साथीको एसएनएस भनेको सामाजिक सञ्जालमा लेखिएको कुराहरू पढेर चाहिँ विषयवस्तु बुझ्न सकिन्छ अरे। एसएनएस भनेको सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, वाट्सएपमा चाहिँ खाकी कमी हो योमी मास्यो भनेको लेखिएको कुराहरू पढौँ अरे। फेसबुक ट्विटरतिर लेखेको कुरा पढौँ। एसएनएस ते फुओरो सितैरु तोमोदाची नो खाकी कोमी ओ योन्दैमास तोमोदाची वा कोकुसाई कौर्यु माचुरी नि सानका सिमास्ता अरे। भने तपाईँको चाहिँ एसएनएस सामाजिक सञ्जालमा चाहिँ यो फुओरो भनेको के हो त साथीहरू? कसैलाई थाहा छ? फलो गर्नुलाई के भन्छ? फुओरो। फलो गर्नु, ल मलाई फलो गर है, टिकटकमा फलो गर, फेसबुकमा फलो गर त भन्दैन, वाट्सएपमा फलो गर भने फलो। एसएनएस दे फुओरो सितैरु तोमोदाची नो खाकी कोमी ओ योन्दैमास भनेको सामाजिक सञ्जालमा चाहिँ फलो गरेको साथीको खाकी कोमी चाहिँ पढिरहेको छ। साथीले चाहिँ कोकुसाई कौरी पर्वमा सहभागी भएको थियो। कोकुसाई कौरी माचुरी निवा दोन्ना फुरो, के अरे पुरो गामु गा आरिमास्ताका, यो कोकुसाई कौरीमा चाहिँ कस्तो खालको प्रोग्राम थियो, खाइतेहरू तोकोरोनी भन्ने लेखिएको ठाउँमा चाहिँ यो अन्डरलाइन होइन अथवा खाकोनी हो, के गरौँ साथीहरू? हिकीमास्यो, अन्डरलाइन तानौँ अरे। के तानौँ? यस्तो रेखा चाहिँ तानौँ भनेको छ। के गरेको ठाउँमा? लेखेको ठाउँमा। कस्तो खालको प्रोग्राम हो होइन, दोन्ना पुरोगामु गारीमास्ता कस्तो थियो होइन, खाइतेहरू तोकोरो लेखेको ठाउँमा चाहिँ हिकीमास्यो भनेको छ। ल तलतिर जाउँ। यो दानियल मार्टिन भन्ने बित्तिकै अब कहाँको मान्छे हो मार्टिन है?
जर्मनी।
जर्मनतिर हो। यो डाक्टर मार्टिन भन्ने जुत्ता छ नि है, सुज, त्यतातिर हो कि के हो? ल निचियोबी चिउ कोएन्दे 秋のके हो国際交流を祭りがありましたअरे। वातासी म तोमोदाची कसले पढ्दिनु? म पढ्छु भन्ने कोही हुनुहुन्छ यहाँ? सजिलो छ, त्यस्तो कान्छीहरू गाह्रो छैन है। अभ्यास गर्नुहोस् है। अभ्यास गऱ्यो भने फ्याट फ्याट अस्ति हाम्रो पढ्नेहरू फ्याट कि फ्याट पास भएको छन्। जो पढ्दैन अप्ठ्यारो मान्छ उसले नजानी नजानी पनि पढ्यो भने साथीहरूको ठाउँमा बिल्ला हुन्छ, भोलि जानिन्छ नि त। अरूको अगाडि बोल्न सक्ने पर्फर्मेन्स हुन्छ पढ्यो भने। ल त भने गाइसिमास कसले पढिदिनुहुन्छ? म पढ्छु भन्नुहोस्।
म पढ्छु सेन्सेई।
ओनेगाइसिमास।
日曜日、中央公園で秋の国際交流祭りがありました。私も友達と行きました。天気が良くて公園は人がいっぱいでした。ステージではカラオケ大会やゲーム大会などがありました。日本の太鼓の演奏を初めて見ました。太鼓体験コーナーがあって、私も太鼓を叩いてみました。初めてでしたが、うまく叩けてとてもいい音でした。いろいろな国のパフォーマンスもありました。フィリピン人の友達がバンブダンスを見せました。とてもうまくてかっこよかったです。たくさん練習したそうです。屋台がたくさんあって、いろいろな国の食べ物を売っていました。バングラデシュのカレーとインドネシアのサテを食べました。とても美味しかった。来年も行きたいです。
है, राम्रो, कस्तो राम्रो पढ, शुद्ध पनि छ, राम्रो पनि छ, खान्जी यति राम्रो छ। पास गरिसक्नु भयो कि बाँकी छ तपाईँको?
बाँकी छ सेन्सेई।
कहिले छ परीक्षा तपाईँको?
फर्म भरेकै छैन अहिले त।
भर्नु पऱ्यो है, यत्तिको मान्छेले त पास गर्छ। यो त दुई मात्रै छैन, तपाईँले यतिको खान्जी पढ्ने मान्छेले योभन्दा गाह्रो खान्जी नै आउँदैन। तपाईँले लिसनिङ राम्रो छ, ग्रामर राम्रो छ भने त 100% धेरै राम्रो मार्क्स ल्याएर पास हुन्छ। योभन्दा गाह्रो काम त यस्तो राम्रो खान्जी पढिदिनु भएको छ, ताबे मनहरूको खान्जी, उत्तै मासको खान्जीहरू हेर्नु त फरर पढिदिनु भएको छ, अनि योभन्दा गाह्रो त आउँदै आउँदैन नि है। ल अर्को चुकिनो खाता हो दारे दसका योमितै खाताका इमासका। म आइ ओनेगाइसिमास।
सेन्सेई, म पढ
ल प्रयास गर्नुहोस्, अभ्यास जति गर्यो त्यति नै है।
है त।
अनि मोडल क्वेसनहरू पनि प्र्याक्टिस गरे गरे गर्नुहोस् है, किनेर भए पनि। अब म यहाँ बिजी भएर बनाउन नसकेर हो, कामको काम हुन्छु म पनि है। त्यही भएर तपाईँले मोडल क्वेसन चाहिँ आफै प्रायः पर्सनल 200 300 कति पर्छ किन्दै गर्नुहोस्। मैले हिजो बाटो देखाइसकेको छु। ओनेगाइसिमास।
日曜日、中央公園で秋の国際交流の祭りがありました。私も友達と行きました。天気が良くて公園は人がいっぱいでした。ステージではカラオケ大会やゲーム大会などがありました。日本の太鼓の演奏を初めて見ました。太鼓体験コンサートあって、私も太鼓を叩いてみました。初めてでしたが、うまく叩けてとてもいい音でした。いろいろな国の、के हो यो いろいろいろいろな国のパフォーマンスもありました。
पर्फर्मेन्स। पर्फर्मान्स।
フィリピン人の友達がバングラデシュを見せました。とてもうまくてかっこよかったです。たくさん練習したそうです。屋台がたくさんあって、いろいろな国の食べ物を売っていました。バングラデシュのカレーとインドネシアのサテを食べました。とても美味しかった。来年も行きたいです。終わりました、先生。
ありがとうございますね。ल, एकदम राम्रो पढ्नु भएको छ उहाँले पनि है, यतिको राम्रो छ उहाँको पनि। यो लेभल नआत्तिकन यतिको खान्जी लेभल पढ्न सक्छ भने 100% पास गर्छ। परीक्षा लेख्नुहोस् नआत्तिकन, कुल भएर एक्जाम मोडल क्वेसनहरू धेरैवटा प्र्याक्टिस गर्नुहोस्। एक्जाममा यस्तो खालको फ्याम आउँदो रहेछ, यो यस्तो नम्बरमा यति नम्बरमा यस्तो खालको प्रश्न आउँदो रहेछ भन्ने कन्सेप्ट मात्रै थाहा पायो भने पास हुन्छ। धेरै मोडल क्वेसन पनि प्र्याक्टिस गर्नु पर्दैन, किताबको नलेज राम्रोसँग दुई चारवटा टेस्ट राम्रोसँग गरेको अनुभव छ भने पास भइहाल्छ। ल, तलतिर छ योबी भने चाहिँ तपाईँको चाहिँ निचियोबी चिओ कोएन भनेको चाहिँ आइतबार चाहिँ तपाईँको चाहिँ त्यहाँको केन्द्रीय पार्कमा आकिनो कोकुसाई कोर्यु माचुरीगा आरिमास, यो आकी अन्तर्राष्ट्रिय तपाईँको चाहिँ विनियम भन्ने पर्व चाहिँ थियो अरे। वातासी म तोमोदाची त इकिमासिता, म पनि साथीसँग गएको थिएँ। तेन्कीगा योकुते कोएन वा हितोगा इप्पाई देस्ता, मौसम राम्रो हुनुको साथै पार्कमा मान्छे पनि एकदमै धेरै थियो। सुतेजी देवा सुटे स्टेजमा चाहिँ खाराओके ताइखाई या गेमु ताइखाई नादोगा आरिमासिता, स्टेजमा चाहिँ खाराओके प्रतियोगी र गेमको प्रतियोगी चाहिँ थियो। निहोन्नो ताइको, यो ताइको भनेको ड्रम सेट है, के हो साथीहरू ताइको भनेको? त्यो बजाउनेलाई के भन्छ? ड्रम। जापानको ताइको भने ड्रम सेट, जापानको ड्रम सेट नो एन्सो ओ हाजिमेते मियो। यो एन्सो भनेको चाहिँ पर्फर्मेन्स, एन्सो भनेको के रहेछ जापानीमा?
पर्फर्मेन्स।
ल, भने तपाईँको चाहिँ जापानको पर्फर्मेन्स चाहिँ हाजिमेते मिमास्ता पहिलोचोटि हेरेको थिएँ। ताइको तपाईँको चाहिँ ताइकेन भनेको एक्सपिरियन्स, अनुभव, त्यो ड्रम बजाएको अनुभवको कोनागा आत्ते भने चाहिँ मैले चाहिँ यो ताइको अनुभव चाहिँ लिएर चाहिँ वातासिमो ताइको ताताइते मिमास्ता, मैले पनि त्यो ताइको चाहिँ बजाइ हेरेँ। हाजिमेते देस्तागा पहिलोचोटि थियो, तर उमाकु ताताकेते भनेको राम्रोसँग मैले चाहिँ बजाउन सकेर, उमाकु भनेको सफलपूर्वक बजाउन सकेर चाहिँ तोत्तिमो इ ओतोगा देसिता भनेको राम्रो आवाज पनि निस्केको थियो अरे, ड्रम राम्रो बजाएछ। इरो इरो ना कुनिनो पाफु ओ मान्छु भने पर्फर्मेन्स भनेको है, इरो इरो न कुनिनो पर्फर्मेन्स ओ म आरिमास्ता भनेको विभिन्न देशको पर्फर्मेन्सहरू पनि थियो है। फिलिपिन जिन्नो तोमोदाचीगा बाङ्गुरा के हो बानबु दान्सु
दान्सु।
यो बङ्गलादेशको हो, बङ्गलादेश होइन भने बान्बु दान्सु भनेको दान्सु है, यो बाम्बु दान्सु म मिमासिता भनेको बाम्बु देशको डान्सु पनि हेरेको थिएँ, यो डान्सको नाम रहेछ, बाम्बु डान्स पनि हेरेको थिएँ। तोतेम उमाकुते एकदमै सफलपूर्वक एकदम राम्रो भएर खाक्को यो खात्ता देश अरे, एकदमै के थियो त राम्रो थियो अरे, दामी थियो। ताकुसान रेन्स्यु सीता सौ देश एकदमै धेरै अभ्यास गरेको जस्तो थियो। नानो खान्जी देशका हिजो मात्र पढेको।
याताई।
याताईका ताकुसान आत्ते स्टलहरू एकदम धेरै भएर, यी स्टलहरू एकदम धेरै भएर चाहिँ इरो इरो न कुनिनो ताबे मनो हो उत्तै मासिता, विभिन्न देशको खानेकुरा, नेपालको, भियतनामको विभिन्न देशको खानेकुरा चाहिँ बेचिरहेको थियो। बाङ्गुरा देशिनो खारेतो इन्डोनेसियानो के छ साते, साते भनेको खानेकुराको नाम हो, साते हो ताबे मासिता। बङ्गलादेशको खारे र इन्डोनेसियाको साते भन्ने खानेकुरा मैले खाएँ। तोत्तेमो ओइसी खात्ता एकदमै मिठो थियो। राइनेन मो इकिताई देश भनेको अर्को वर्ष पनि के गर्न चाहन्छु साथीहरू, गएर चाहन्छु भनेर चाहिँ व्यक्त गरिरहेको छ। अनि यतिको पढ्ने व्यक्तिहरूले चाहिँ नर्मल्ली दोखाइमा आयो भने मजाले मिलाउँछ। कोनो हितो वा नानियो सिमास्ताका सोरेवा दौसिते तपाईँको चाहिँ दौ देशताका मेमोसिमास्यो अरे। कोनो हितो वा नानियो सिमास्ताका यो मान्छेले के गर्यो, सोरेवा दौ देशताका अनि त्यो चाहिँ कस्तो भएको थियो होइन, उसलाई रमाइलो इन्ट्रेस्टिङ भएको थियो कि नरमाइलो भएको थियो कि, दौ देशताका होइन कस्तो थियो मेमोसिमासी।
रमाइलो।
नानियोसित के गर्यो?
ताइको ओ ताताइते मिमासिता।
होइन, ताइको ताताइते मिमासिता। दौ दाता कस्तो भएको थियो?
उमाकु।
उमागु।
होइन, उमाकु ताताकेते होइन, राम्रोसँग बजाएर चाहिँ के भएछ, एकदमै यो
रमाइलो भयो।
एकदम आवाज पनि राम्रो थियो।
राम्रो भएको थियो।
ल, ताइको भनेको ड्रम रहेछ, ताताकु भनेको पिट्नु बजाउनु, राइनेन भनेको नेक्स्ट इयर। इभेन्टो नो खान्सो भनेको इभेन्ट चाडपर्वको विचारहरू। SNS नि जिबुनगा सानका सिता इभेन्टो नि चुइते खानतानी खाकीकोमो खाकु कोतोका देखिरो अरे। तपाईँले पनि सामाजिक सञ्जालमा आफू सहभागी भएको चाडपर्वको बारेमा, इभेन्ट्सहरूको बारेमा चाहिँ सामान्य कुराहरू के गर्न सकिन्छ त? लेख्न सकिन्छ। जिबुनगा सानका सिता इभेन्टो नि चुइते खाकिमास्यो, आफू सहभागी भएको इभेन्ट्सको बारेमा के गरौँ? लेखौँ। इभेन्टो नि सानका सिता खान्सो ओ SNS नि खाकिकोमिमास, इभेन्टमा सहभागी भएको तपाईँको आफ्नो विचारहरू सामाजिक सञ्जालमा चाहिँ लेख्न सकिन्छ। खाकु नाइयो नि चुइते लेख्ने विषयको बारेमा चाहिँ खानतानी मेमो सिमास्यो, नर्मल मेमो गरौँ। हामीले पनि कुनै पनि चाडपर्व बर्थडे पार्टीमा गएर आफूलाई अनुभव भएको कुराहरू, आफूले एक्सपिरियन्स गरेका कुराहरू हैन, तपाईँले चाहिँ यसरी लेख्न सकिन्छ अरे। नानो इभेन्टो देशका इचु अनि दोको दे आरिमास्ताका। तपाईँले पहिलो नम्बरमा के को इभेन्ट हो, कहिले भएको थियो अनि दोको दे आरिमास्ताका कहाँ थियो, त्यो कुरालाई पोइन्ट गर्नु पर्यो। दोन्ना तपाईँको चाहिँ म यो ओसी गा आरिमास्ताका के भनेको होला यो साथीहरू? म यो ओसी नो इमे दोमिसका।
त्यहाँ कस्तो प्रोग्रामहरू भएर थियो?
है, त्यस्तो चाहिँ कस्तो पर्फर्मेन्सहरू भएको थियो, कस्तो प्रोग्रामहरू भएको थियो। दोन्ना भनेको कस्तो, म यो ओसी भनेको प्रोग्रामहरू, आरिमास्ताका कस्तो खालको कस्तो खालको प्रोग्रामहरू थियो त त्यहाँ। नयाँ शब्द रहेछ है म यो ओसी प्रोग्रामहरू, प्रोग्राम पनि भन्छ यसलाई, बानगुमी पनि भन्छ प्रोग्रामलाई। यहाँ अर्को नयाँ शब्द रहेछ तपाईँको चाहिँ म यो ओसी। नान्नी सानका सिमास्ताका अनि दो देशताका हैन। तपाईँ चाहिँ नानी सानका सिमास्ता भनेको के हो साथीहरू?
के गर्नुभयो?
त्यहाँ सहभागी भएर के गर्नुभयो हैन? नानी सानका सिमास्ता भनेको चाहिँ त्यहाँ चाहिँ के गर्नुभयो तपाईँ सहभागी भएर? अनि दो देशताका कस्तो भएको थियो त्यहाँ सहभागी हुँदाखेरि? रमाइलो नरमाइलो हैन, इन्ट्रेस्टिङ, त्यो चाहिँ तपाईँले लेख्ने अरे। ल, आज हामीले यसलाई बिट मारिहाल्नुपर्छ है। ल, खान्जीलाई पनि फ्याट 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 अध्ययन गरिहालौँ। राइनेन भनेको अर्को वर्ष। खान्जीलाई एकदम अब मैले यहाँ चाहिँ तपाईँको सर्ट कि सर्ट जान्छौँ हामी टाइम नभएर। अब तपाईँहरूले त प्र्याक्टिस गरेको गरे, लेखेको लेखे, कोरेको कोरे गर्नु पऱ्यो नि त होइन, भाषा राम्रो बनाउनको लागि त है त। राइनेन भनेको अर्को वर्ष, खाइज्यो भनेको कार्यस्थल भइहाल्यो, सेखाइ भनेको संसार, ताइकेन भनेको अनुभव, आफै गएर शारीरिक रूपमा अनुभव गर्नुलाई के भन्दो रहेछ? ताइकेन। केइकेन भनेको चाहिँ केही कुराको एक्सपिरियन्स गर्नु। ताइकेन र केइकेनमा फरक छ। ताइकेन भनेको आफै गएर फिजिकल रूपमा आफूले अनुभव लिनु ताइकेन। कोकुसै कौरी भनेको अन्तर्राष्ट्रिय विनिमय भइहाल्यो, विभिन्न देशको तपाईँको चाहिँ प्रदर्शनहरू हुने कुरा। किन्सी निषेध। खामी भनेको
पेपर।
पेपर। हाजिमारू भनेको सुरु हुनु। मौसी कोमु भनेको आवेदन।
आवेदन।
एप्लिकेसन।
आवेदन दिनु। खासेन नो खान्जिनी चिउई सिते यमिमास्यो भनेको छ। ल त कसले पढिदिनुहुन्छ साथीहरू? ओनेगाइसिमास।
कोकुसाई कोर्यो
कोकुसाई कोर्यो फेस्टिभालु
फेस्टिभालु
सेकाई नो ताइकेन गा
कोकुसाई कोर्यो फेस्टिभालु हैन, फेस्टिभालु देवा सेकाई नो आसोबी नो ताइकेन गा देकिमास भनेको अन्तर्राष्ट्रिय विनिमय फेस्टिभलमा चाहिँ संसारको खेलहरूको अनुभव गर्न सकिन्छ अरे।
तपाईँले लिन सकिन्छ, अनुभव लिन सकिन्छ।
अनुभव लिन सकिन्छ। 2 नम्बर।
काराओके ताइकाई वा निजी नि हाजिमारिमास।
खाराओके ताइकाई चाहिँ कति बजी स्टार्ट हुन्छ?
2 बजी स्टार्ट हुन्छ
2 बजी स्टार्ट हुन्छ। सानपान।
कुनो खामी नि नामायो खाइते मौसिकोन्दे कुदासाई।
यो पेपरमा चाहिँ नाम लेखेर आवेदन
रङ लेख्नु।
दिनुहोस्।
योनबान।
खाइजेउ दे नो इन्स्योकु वा किन्सी देश। कार्यक्रम स्थलमा चाहिँ खाना पिउन चाहिँ
भने कार्यस्थलमा चाहिँ खानालाई के छ? मनाइ छ। इन्स्योकु भनेको खानाहरू के छ? मनाइ छ। गोबानमे।
राइनेन वा सुपिची कोन्तेस्तो नि किङ्का हैन साङ्खा सित्ताई देश।
राइनेन वा स्पिच कन्टेस्ट नि सानका सिताइदेश भनेको अर्को वर्ष पनि के गर्न चाहन्छु म? स्पिच कन्टेस्टमा
भाषणमा प्रतियोगिता
सहभागी हुन चाहन्छु यसमा।
सहभागी हुन।
ल, अलिकति अध्ययन गरौँ। नौ लेसनलाई पनि आज स्टार्ट गरिहालौँ साथीहरू। थोरै थालौँ है, कति त भ्याइन्छ। टपिक हेरौँ, टपिकै नहेरी ग्रामरमा गएछु घुमेन्ने। मेन कुरा टपिक के रहेछ हेरौँ है त। ल, आजको टपिक छ सेइजिन नो हिवा नानी सुरुन देशका। सेइजिन भनेको थाहा छ हजुरलाई?
किशोर अवस्था चाहिँ।
किशोर अवस्था होइन। सेइजिन नो हि भनेको अब 20 वर्ष पुगेको दिन होइन, किशोर अवस्था नागेको दिनलाई के भन्छ? सेइजिन नो हि। अब तपाईँको सेइजिन नो हि भनेको किशोर अवस्था नागेको बेला, अब चाहिँ टिनेज एज नागेपछि तपाईँको जापानमा चाहिँ 20 वर्ष हाताची 20 वर्ष नागिसकेपछि के हुन्छ? तपाईँको इच्छा जेसुकै गर्नुहोस्, गाँजा खानुहोस्, भाङ खानुहोस्, चुरोट खानुहोस्, सुर्ती खानुहोस्। होइन, 20 वर्ष नपुगेको चाहिँ जापानमा रक्सी पनि किन्नु पाउँदैन, चुरोट पनि किन्नु पाउँदैन, केही पनि किन्नु पाउँदैन, खानु पनि मिल्दैन जापानको कानुन अनुसार है त। अब यसको विषयमा आजको टपिक झन् इम्पोर्टेन्ट रहेछ यो सेइजिन नो हिवा नानी सुरुन देशका भनेको छ होइन। सेइजिनको हिजोमा चाहिँ के गर्छ, के गर्नुहुन्छ भन्ने प्रसङ्ग रहेछ सेक्युनी। ल, सिधै हामी ग्रामरमा जाउँ एकछिन भए पनि। यो जापानमा एकदमै तपाईँको चाहिँ हुन्छ है, जहाँ पनि कम्पनीमा एकदम इम्पोर्टेन्ट टपिक छ यो। हाम्रोतिर यसो है, त्यो यो के अरे पिठो पिट्ने हो। नेपालमा पनि के भन्छ यसलाई, के भन्छ, नेपालमा पनि हुन्छ नि यस्तो, तर यो चाहिँ प्रोग्राम हुँदैन नेपालमा त। त्यो चामलहरू तपाईँको यसरी ओक्लीमा पिटेर रोटीहरू पोलिन्छ होइन त।
यो तिहारमा के अरे फिनरोटी हाल्दाखेरि चाहिँ प्रयोग हुन्छ।
तर यहाँ चाहिँ यो प्रोग्राम हो, यो ठुलो ठुलो यो त ओक्ली होइन, ठुलो हेर्नु न कत्रो छ यहाँ।
तर हातमा। यो पिठै त हो सर, होइन?
पिठै हो, पिठोहरू हो, प्रोग्राम हो यो चाहिँ। ल, तलतिर चाहिँ त्यो पछि पढिहाल्छौँ हामीले चाँडै नै। ल, उन्देश गा होइन, उन्देशका प्रश्न रहेछ है त। उन्देशका भन्ने ग्रामर फर्म। अब नानी नानी उन्देशका, अब यहाँ चाहिँ प्रश्न तपाईँको चाहिँ सेइजिन्नु हिवा नानियो सुरुन्देशका, उन्देशका भनेको चाहिँ वास्तवमा उन्देश मात्र फर्म चाहिँ यो न अनि देश भनेको चाहिँ आफ्नो एक्सप्रेसन, हाम्रो आफ्नो सिचुएसनहरू अरू कसै व्यक्तिलाई बताउने बेलामा क्या उन्देश भनेर प्रयोग गरिन्छ। अब यहाँ चाहिँ प्रश्न गर्ने बेला गिमोन्ची प्रश्न गर्ने बेलामा प्रयोग गरिन्छ है। नर्मली के गर्दाखेरि प्रयोग गरिन्छ अरे तपाईँको चाहिँ आफ्नो एक्सप्रेसनहरू, आफ्नो विचारहरू अरूलाई सेयर गर्ने बेलामा तपाईँको चाहिँ उन्देश प्रयोग गर्छ। तर यहाँ चाहिँ का आउने बित्तिकै प्रश्न भइहाल्यो नि होइन त। का आउने बित्तिकै के भयो त साथीहरू, के गरिन्छ, कसो गरिन्छ भन्ने बेलामा प्रयोग गरिन्छ।
गिमोन्ची।
तर उन्देश मात्र आयो भने चाहिँ फेरि तपाईँको चाहिँ युजल्ली आफ्नो तपाईँको चाहिँ अवस्थाहरू, आफ्नो सिचुएसनहरू अरूलाई कसैलाई बताउने बेलामा यस्तो उस्तो भनेर बताउने बेलामा प्रयोग हुन्छ। र यसमा चाहिँ अब तपाईँको चाहिँ सेइजिनो हिवा होइन, तपाईँको चाहिँ 20 वर्ष पुगेको दिनमा चाहिँ नानियो सुरुन देशका के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्ने बेलामा प्रयोग हुँदो रहेछ। र सेइजिन सिकिनो किमोनो तपाईँको ताखासो देशने जीवन दे खाउन देशका भन्छ। यो सेइजिन जिकी भनेको एउटा सिकी र जिकी भनेको एउटै कुरा हो। सिकी भनेको सिजन, सेरोमनी। के कोन सिकी भनेको के हो साथीहरू? विवाह समारोह। अब यो सेइजिन तपाईँको चाहिँ सिकी भनेपछि 20 वर्ष पुगेको 20औँ वर्षको समारोह भनौँ न, अथवा टिनेज समारोह को किमोनो भनेको थाहा छ तपाईँलाई? जापानी किमोनो भनेको
ट्रेडिसनल ड्रेस।
ट्रेडिसनल ड्रेस, जापानको ट्रेडिसनल पोसाक।
जापानिज पोसाक।
जापानको ट्रेडिसनल पोसाकहरू चाहिँ ताखा सो देश नै भनेको चाहिँ महँगो जस्तो छ नि है। जीवन दे खाउन देशका आफूले किनिन्छ, सो देश नै तपाईँको चाहिँ खाउ हितो म इमास केदो किन्ने मान्छे पनि हुन्छ। तर लेन्तारु म देखिमास भनेको रेन्ट, लेन्तारु भनेको रेन्टलमा, भाडामा पनि के गर्न सकिने रहेछ त? लिन सकिने रहेछ।
अर्को शब्द एकदमै धेरै प्रयोग हुने शब्द सिखा भनेको नेगेटिभ सेन्टेन्समा प्रयोग हुन्छ अरे। हितैबुन, हितैबुन भनेको नकारात्मक वाक्यहरूमा प्रयोग हुन्छ। अब ठ्याक्कै नाउनसँग है, सिखा भनेको बाहेक,
भन्दा पनि होइन सेन्सेमा, भन्दा।
भन्दा पनि प्रयोग हुन्छ। सिखा भनेको युजली बाहेक। यसको अर्थ के रहेछ? नाउनको पछाडि सिखा आयो भने बाहेक। जस्तै नोरिमोनो मिच्चु सिखा नोरेमासेन देस्ता, ती चढ्ने चिजहरू चाहिँ तिनवटा बाहेक चढ्नै सकेको थिइनँ मैले। त्यहाँ चढ्ने ठाउँ त कति ठाउँ थियो त्यो घुम्नलाई जाँदाखेरि 100 ठाउँ, 200 ठाउँ, 300 ठाउँ चढ्ने ठाउँहरू थिए, तर मैले चाहिँ तिनवटा बाहेक के गर्न सकिनँ साथीहरू, चढ्नै सकिनँ। भनेको चाहिँ नर्मल्ली सिखाको पछाडि कस्तो अब सेन्टेन्स आउँदो रहेछ साथीहरू? नेगेटिभ, नकारात्मक वाक्यहरू आउँदा, त्यसो गर्न सकिनँ, उसो गर्न सकिनँ है, एउटा बाहेक खानै सकिनँ बनाउनुहोस् त लु।
नेगेटिभ,
हितोचु सिखा
ताबेनाइ
ताबेरारे नाइ हैन, ताबेरारे मासेन, ताबेरारे नाइ भनेको खानै सकिनँ मैले, एउटा बाहेक त खानै सकिनँ, यस्तो टाइपको छैन।
देसिता।
सिखा भनेको चाहिँ यस्तो बाहेक उस्तो बाहेक भनेर चाहिँ नेगेटिभ कुरामा नाउनसँग जोडेर आउँदो रहेछ। नेगेटिभ कुराहरू गर्ने बेला, नकारात्मक कुराको यसो बाहेक गर्नै सकिनँ भन्ने बेलामा प्रयोग हुँदो रहेछ। यहाँ के छ त? नोरिमोनो मिचु सिखा नोरेमासेन देस्ता हैन, त्यहाँ चढ्ने चिजमा चाहिँ तिनवटा बाहेक म के गर्न सकिनँ साथीहरू, चढ्नै सकिनँ।
चढ्नै सकिनँ।
सिखा आउने बित्तिकै अब याद गर्नु पर्यो है हजुर। के वा साइफु नि ओखानेका गो याकु येन सिखा आरिमासेन। आज पर्समा चाहिँ 500 भन्दा बाहेक पैसै छैन, आरिमासेन।
पैसै
पैसै छैन।
500 येन सिखा आरिमासेन भने 500 येन बाहेक छैन अरे, भनेपछि 500 येन मात्र छ, त्योभन्दा अरू पैसै छैन भनेको। तलतिर पढ्नुहोस् त हजुरहरू।
あの店いつも混んでいて時間がかかりますよね。यो रेस्टुरेन्ट सधैँ व्यस्त र
आनो मिसे इचुमो कोन्ते ऊ त्यो पसल सधैँ भिडभाड भएर जिकाँगा खकारीमा सेउने समय लाग्छ नि है भन्दाखेरि अर्को व्यक्तिले भन्छ ए
भएर चाहिँ है।
धेरै टाइम लाग्छ।
डेमो किनो वा आइते इते, तर हिजो चाहिँ एकदम खुल्ला भएर जिउपुन सिखा माची मासेन देस्तायो, 10 मिनटभन्दा बाहेक त पर्खिनँ मैले, अर्को पर्खेको थिइनँ मैले है। भनेपछि सिखा भनेको चाहिँ के रहेछ त? बाहेक।
बाहेक।
नकारात्मक
10 मिनटभन्दा बाहेक, 10 मिनटभन्दा मैले पर्खिनै सकिनँ होइन, बाहेक भन्दाखेरि एकदमै पर्फेक्ट सेन्टेन्स बन्दो रहेछ। अर्को छ सानबनमा दाके, दाके भनेको मात्र, कोतोसिवा इचिनिची दाके एक दिन मात्र, जिखा नि खाइरिमासिता। जिखा भनेको थाहा छ हजुरलाई? आफ्नो घरलाई के भन्छ? जिखा।
जिखा।
आफ्नो परिवारको घर, बाउआमाको घर, आफ्नो भन्दा पनि प्यारेन्ट्सको घर, बाउआमाको घर।
ड्याड ममको हाउस।
तपाईँ चाहिँ पहिला जानुभयो, बिहे गरेर जानुभयो, अथवा छोरा मान्छे भने बिहे गरेर छुट्टिनु भयो, अनि आफ्नो जन्म घरलाई के भन्छ?
ससुराली।
जिखा। कोतोसिवा इचिनिची दाके जिखा नि खाइरिमास्ता। यो वर्ष चाहिँ म एक दिन मात्र के गरेँ? तपाईँको चाहिँ जन्म घरमा फर्के।
घर फर्किए।
अर्को शब्द छ तारिसिते अरे, ने गरेर होइन, यस्तो गरेर ने गरेर, उस्तो गर्ने गरेर, ताबे तारिसिते खाने गरेर होइन, गर्ने गरेर भन्ने बेलामा प्रयोग गरिन्छ। तोमोदाची त इस्यौनी खाइमोनो सितारिसिते, साथीसँग सँगै किनमेल गर्ने गरेर तानोसी खाता देश भनेको रमाइलो भएको थियो। ल तारिसितेको फर्म के रे साथीहरू?
ने गरेर।
ने गरेर, यसो गर्ने गरेर, उसो गर्ने गरेर भन्ने बेलामा प्रयोग हुँदो रहेछ। यासुमी वा दौ देस्ता दौ दात्ता होइन, दौ देस्ताका अथवा यासुमी वा दौ देस्ताको कस्तो भएको थियो भन्दाखेरि एदे ओन्गाकु कितारिसिते, घरमा म्युजिकहरू सुन्ने गरेर ननबिरी सुगोसीमा, ननबिरी सुरु भनेको रिल्याक्स गरेर समय बिताउनुलाई के भन्छ? ननबिरी सुगोसु।
बिरी
ननबिरी सुगोसीमा भने रिल्याक्स गरेर समय बिताए अरे गीत सित सुनेर है। ल सुगोसीमास भनेको बिताउनु, समय बिताउनुलाई के भन्छ? सुगोसीमास।
यस।
के हो वा?
अर्को टपिक छ नाकु च्या नारानाई अरे। तपाईँलाई थाहा छ नि है, के यसको नेपाली अर्थ के हुन्छ?
नगरी हुन्न।
च्या नारानाई, नाकु च्या नारानाई भने के हो?
ए।
नगरी हुन्न।
नगरी हुन्न, गर्नै पर्छ भन्ने। जस्तै मेई तपाईँको चाहिँ ओइ मेई नि।
नाकेरेबा नारीमासेनसँग के छ सर यसको?
एउटै फर्म हो, एउटै फर्म है। नाकुच्या नारानाई भनेको नाकेरेबा नारी मासिन जस्तै हो। भने चाहिँ मेई ओए नि ओतोसिदामा आगे नाकुच्या नारानाई, आगे नाकु च्या नारानाई भनेको के हो साथीहरू? नदिकन हुँदैन। नारानाइसी ताहेन देस्ता भनेको गाह्रो भएको थियो। यो ओइ र मेई भनेको भतिज र भतिज्नी अथवा भान्जा भान्जी, याद गर्नुहोस्, नयाँ शब्दहरू छ है।
नदी भएन।
ओइ भनेको भान्जा, मेई भनेको भान्जी, अथवा ओइ भनेको भतिज, मेई भनेको भतिज्नी। भान्जा भान्जी भतिज भतिज्नीले चाहिँ ओतोसिदामा भनेको दक्षिणा।
दक्षिणा नदी भएन।
दक्षिणा चाहिँ आगे नाकुच्या नारानाइसी ताहेन देसिता, नदिकन नभएकोले गर्दाखेरि, दिनै पर्ने भएकोले गर्दाखेरि गाह्रो भयो।
गाह्रो।
पैसा पनि थिएन है। इसोगासी सौ देशने कोरेखारा खाइकिनो जिनबियो सिनाकुच्या नारानाइन देश। बिजी जस्तो छ नि भन्छ। अबबाट अब चाहिँ खाइकिनो जुनबी भनेको मिटिङको तयारी नगरिकन हुन्न। सीमासलाई सिनाकुच्या, नाकुच्या नारानाइन देश, नाकुच्या नारायण देश। रारेमास खानौ केही टाइम लाग्छ होला है, यसलाई के गरौँ अर्को टाइम पढौँ कि एकछिन पढ्ने?
हुन्छ।
अब यही मात्र भ्याइदिउँ न।
पढौँ, मजा आयो।
रारेमास भनेको सजिलो छ यो खानौ केही, हामीले अस्ति पनि पढिसकेका छौँ।
नसकिन्छ।
नसकिन्छ। ग्रुप वानको भर्बमा छ भने ए साउन्डमा लाने, जस्तै इकिमासलाई इकेमास, जान सकिन्छ। ग्रुप टूको भर्बलाई छ भने रारेमास, ताबे रारेमास।
ताबे रारेमास।
नसकिन्छ, खान सकिन्छ। ग्रुप थ्रीमा सीमास छ भने देकिमास, देकिरु, किमासको कोरारेमास।
किमास। किमा। कोरारे।
मास।
सकि त सक्यो, नसकिन्छ भन्ने फर्ममा खानौ के। डिभिडी ताकुसान मिरारे मास्ता, डिभी चाहिँ एकदमै धेरै हेर्न सकिन्छ अथवा हेरेको थिएँ भने हेर्न सकेको थियो।
हेर्न सकिन्छ। हेरेको।
हिसासीबुरी नि जिखानो हानो रेउरियो ताबेरेते यो खत्ता देश। हिसासीबुरी भनेको धेरै समय पछाडि।
देख्नु।
खानो हानो भनेको आफ्नो माइत, आफ्नो जन्म घरको आमाको
हातबाट चाहिँ खानेकुरा पकाएको थियो।
है? आमाको हातबाट बनाएको रेउरी चाहिँ ताबेरेते खान सकेर अथवा खाना पाएर यो खाता देश राम्रो भएको थियो।
राम्रो भयो।
सुमिमासेन आसिता यो गा आत्ते सिगोतो नि कोरारे मासेन। यो भनेको पर्सनल काम, माफ गर्नुलाई भोलि यो गा आत्ते भनेको पर्सनल काम भएर सिगोतो नि कोरारे मासेन भनेर काममा आउन सक्दिनँ, नसक्दिनँ। सो देशका वाखारी मासिता भनेर भन्छ। खानौ के को विषयमा मजाले अध्ययन गर्नु होला अझै पनि नबुझेको बेलामा। या मिनासान क्योनो जिग्यो म कोरे देवारी मास्ने वन्जितु म अरिगातो गोजाइमास। जमा तना मिनासान अचुकारे।
お疲れ
ありました。
ए।